दर्शकवृन्द, अहिले हामी तपाईहरुलाई यो बिजनबारीदेखि कैजलसम्म जाने मुख्य सडकको यो जुन अवस्थाको भिडियो देखाइरहेका छौँ, तपाईहरुलाई जानकारी गराउँछौँ। यो बाटो धेरै लामो समयदेखि नाजुक अवस्थामा रहेको छ। हुन त बर्खायामको कारण पनि कतिपय समस्याहरू भइरहेको देखिन्छ, तैपनि यो बाटोमा ठुल्ठुलो गड्डाहरू भएको छ। बाटोको एकदम अवस्था खराब, जसले गर्दाखेरि दिन प्रतिदिन यो बाटोबाट हिँड्ने यात्रुवाहक गाडी साथै मालवाहक गाडीहरूलाई धेरै असुविधा भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाटोको बिचमा कत्रो ठुलो गड्डा छ। यो तपाईँ आफै बुझ्नुहुन्छ, एउटा मुख्य सडक जसले दार्जिलिङ पुलबजार खण्डलाई नै एउटा केन्द्रबिन्दु गर्ने सडक बनिन्छ। यो सडक भएर विभिन्न जग्गाका गाडीहरू जस्तै रिम्बिक लोधोमा, पुल बिजनबारी, कैजले कोलबुङ सम्पूर्ण जग्गाका गाडीहरू यो बाटो भएर मुख्य आय उपार्जन गर्ने कामहरू पनि गरिरहेका छन्। सँगसँगै झेपी, लामागाउँ, लिङत्यान, सिरिसे, कोलबुङ, सुम्बुक, गुर्दुम जति पनि यी भेग यहाँदेखि उँभो कैजले भेगका जति पनि कृषकहरूले उत्पादन गरेको यो बर्खायाममा उत्पादन गर्ने जति पनि सागसब्जीहरू यही बाटो भएर नै सिलगढीतर्फ सायद सँगसँगै अन्य जग्गातर्फ यही बाटो भएर जाने गर्दछ। तर पनि यो बाटोको अवस्था एकदमै शोचनीय भएको छ। ड्राइभरहरूको धेरै गुनासो पनि छ यो बाटोलाई लिएर। आज हामी तपाईँहरूलाई यो बाटोको ग्राउन्ड जुन अवस्था छ त्यो तपाईँहरूलाई देखाइरहेको छौँ। हुन त सर्वविदित भएको कुरा हो, जसले पनि यो बाटो देखिरहनु भएको छ उहाँहरूलाई यो बाटोको बारेमा धेरै उत्सुकता पनि थियो, यो बाटो किन बनिँदैन भन्ने कुराहरू पनि भइरहेको छ। तर विभागीय अधिकारीहरूबाट कुनै पनि यस्तो ठोस पहलहरू भएको छैन जसले बाटो मर्मती कार्य होस् भन्ने यहाँ कुनै पनि भएको देखिएको छैन। हामी आज यो सम्पूर्ण बाटोको अवस्था तपाईँहरूलाई देखाउनेछौँ, अन्तसम्म हेर्नुहोस्।
माथि लामा बिजुवा भन्थ्यो हौ।
भाइहरू यहाँबाट है दिल्ली यो सामानहरू बोकेर इस्कुस लगेर उताबाट लगेर आउनुहुँदैछ। यो बिजनबारी कैजले रोड एकदमै नाजुक भइरहेको हामी देखिरहेको छौँ नि है। कतिको असुविधा भइरहेको छ उहाँहरूलाई?
अब बिजनबारीको बाटो चाहिँ एकदमै बेसी बिग्रेको कारणले चाहिँ अब यहाँ मालगाडी बोकेर माल बोकेर हिँड्ने चालकहरूलाई चाहिँ एकदमै असुविधा, धेरैभन्दा धेरै असुविधा भइरहेको छ है।
हजुर,
अन्त लोड गाडी उकालो आउँदाखेरि चाहिँ तपाईँको जुन खाल्टा, यहाँको जुन खाल्टाहरू छ त्यो खाल्टामा गाडी पस्दाखेरि चाहिँ अगाडिको हाम्रो चक्का चाहिँ 2 फुट 3 फुट माथि उठ्छ है। अन्त अब बाटोको हालत यस्तो छ। अब हामी सबै चालकहरू तर्फबाट नै अब यो अब रिक्वेस्ट गर्छौँ होइन, बाटो अब चाँडैभन्दा चाँडै केही कुछ गरिदिया जाओस्।
तपाईँहरूले एक समय है अनसन पनि बस्नु पर्यो, अनसनसम्म पनि बस्नु पर्यो यो बाटोकै लागि है। धेरै अगाडि तपाईँहरूले यो बाटोलाई मर्मत पनि गर्नुभयो आफ्नै पैसाले पनि है।
हजुर, अब त्यो टाइममा अब धेरैजना अब अनसन बस्यो है, बाटोको लागि योगदान दियो।
के भन्नुहुन्छ?
योगदान हाम्रो कुनै अब साह्रै योगदान दिएको अनुसार केही पाएको जस्तो लागेन। अन्त अब अहिले पनि केही पाएको त छैन, सायद यो बाटो केही कुछ हुन्छ भन्ने अब आशा चाहिँ छ मलाई चाहिँ।
हजुर, यो बाटोले गर्दाखेरि तपाईँहरूलाई डेलीको खर्च पनि भइरहेको छ है। तपाईँहरूको बाटो गाडीको कतिवटा समस्याहरू पनि आउँछ भन्ने पनि सुनिँदैछ नि, के हो?
यो समस्या भन्ने कुरो चाहिँ हाम्रो अब धेरै बेसी गाडीले 5000को सामान ल्यायो भने 3000 रुपियाँ चाहिँ अहिले गाडीमै खर्च छ हो।
हजुर
त्यसले गर्दाखेरि बाटोको स्थितिले अहिले हाम्रो यहाँ गाउँठाउँको मान्छेलाई पनि अब महँगै पर्दैछ, किन भन्दा बाटोको स्थिति नै त्यस्तो छ। अब ड्राइभरले भाडा ज्यादा लियो भने पब्लिकलाई नै अलिक असुविधा हुने हो होइन।
हजुर
त्यसले गर्दाखेरि बाटो राम्रो भयो भने अब ड्राइभरले भाडा पनि कम्ती गर्छ। अब ड्राइभरले भाडा कम्ती गर्नु भनेको नै अब बेच्नेले कम्ती सामानको दाम कम्ती गर्नु हो। अनि त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ एकदम राम्रै भएकै राम्रो होइन।
हजुर, हुन्छ हुन्छ भाइ, समय दिनुभयो है, धन्यवाद। ल दिन बाटो यो बाटो भएर है यो यात्री गाडी चलाउनुहुन्छ नि, कतिको असुविधा भइरहेको छ?
हामीलाई त धेरै असुविधा छ, किनभने बाटोले गर्दाखेरि अब हामीलाई प्लस अब ड्राइभर गाडीलाई त भइहाल्यो, ड्राइभरलाई त भइहाल्यो, ड्राइभरदेखि बाहेक पेसेन्जरलाई यातायात गर्नेलाई पनि धेरै असुविधा छ।
हजुर, तपाईँहरू यो जुन चाहिँ गाडी लिएर हिँड्नुहुन्छ है, धेरै बिमारीहरू पनि यो गाडीमा या अन्य कुनै गाडीतिर पनि चढिरहेको छ नि है। यो बिजनबारीदेखि कैजलेसम्म सँगसँगै तपाईँहरूको लोधोमासम्म बाटो धेरै अस्वस्थ बिग्रेको छ है, के भन्नुहुन्छ?
हजुर, हामी त यही आह्वान गर्न चाहन्छौँ, हामीले चाँडैभन्दा चाँडै बाटो बनाइदिनुहोस् भन्न चाहन्छु हामीलाई त।
हजुर
तर कुनै पनि पार्टीले अहिलेसम्म चाहिँ अब हामीलाई कुनै पनि अब बाटो कुनै पनि अब छैन होइन।
हजुर,
तर हामी त अब चाहे जिटिएलाई चाहे होस्, चाहे कुनै पनि अरू पार्टी होस् होइन, र हामी चाहिँ भन्न चाहन्छौँ चाँडैभन्दा चाँडै चाहिँ बाटो चाहिँ हामीलाई बनाइदिया जाओस् भन्ने आह्वान गर्छौँ हामी।
यो विभागको लापरवाही जस्तो पनि देखिन्छ, किनभने पहिरो झरेको धेरै दिन भइसक्यो र पनि पहिरो अहिलेसम्म पनि कुनै जग्गा पनि सोरिएको छैन। बाटो गाडी छिर्ने मात्र भइरहेको छ, कुनै दिन ठुलो घटना पनि हुनसक्छ नि होइन, के भन्नुहुन्छ?
हजुर, सही बात हो यो। हजुर,
हजुर, तपाईँहरू यसमा के भन्नुहुन्छ?
हामी त सरकारलाई त यही चाहिँ भन्नु नि, हामी त छिटो चाँडैभन्दा चाँडै चाहिँ बाटोघाटोको सबैलाई अब राम्रो होस्, यातायात गर्नेलाई पनि सुविस्ता होस् होइन, यही भन्न चाहन्छु।
हजुर हजुर, तपाईँहरूको गाडीमा प्रतिदिन हिँड्दाखेरि है धेरै खर्चहरू पनि आइरहेको छ भन्ने पनि सुनिन्छ नि है।
बहुत बहुत धेरै खर्च, धेरै खर्च, गाडीमा धेरै खर्च छ। हेर्नुहोस्, हामीलाई धेरै असुविधा छ अब यातायात गर्नेदेखि लिएर हामीले ड्राइभरलाई, हामी त अहिले त नोक्सानीमा चल्दैछौँ गाडीहरू, किनभने हरेक दिन गाडीमा त पुरा खर्च आउँछ नि त हाम्रो होइन, त्यसले गर्दाखेरि धेरै प्रब्लम छ हामीहरूलाई।
हजुर हजुर हजुर, हवस् त, समय दिनुभयो है, धन्यवाद।
ओके, धन्यवाद।
यो एकदमै बाटोको अवस्था एकदमै नाजुक छ। यो तपाईँले यो अहिले भिजुअल जहाँ देख्नुभएछ, यो कैजलेदेखि कोलबुङसम्म जाने बाटोको यो अवस्था हो, जो यहाँ नाली नभएर पानी बाटोबाटै कुदिरहेको छ। यहाँ कुनै पनि समय ठुलो दुर्घटना हुन सक्ने आशंका छ। यो खोल्सा भएको छ। चालक दाजुभाइहरूको एकदम यहाँ गुनासो रहेको छ, जसले गर्दाखेरि उनीहरूको दैनिकी रोजीरोटी गर्ने अवस्था नै मेटिएर जाने सक्ने उहाँहरूले आशंका गरेर रहेको छ। यो एउटा शोचनीय अवस्था छ, जसले पुरै बिजनबारी क्षेत्रमा नै यो बाटोको धेरै नाजुक अवस्था रहेको तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। तपाईँहरू आउनु पर्दैछ बिजनबारीदेखि कैजलसम्मको बाटो सँगसँगै यो कैजलेदेखि कोलबुङ साथै लोधोमा जाने बाटोको अवस्था एकदमै नाजुक भइरहेको छ नि, कतिको दुःख भइरहेको छ?
हजुर, दुःख भन्ने यस्तो डरलाग्दो भइरहेको छ। हेर्नुहोस् है, तपाईँ सबैजना थाहै छ। हेर्नुहोस् है, हामी नर्मल मान्छे त हामी नर्मल हिँड्छौँ है। बिहान त बिमारीको लागि बुझिदिनुहोस्, हाम्रो गाउँको समष्टिको है नेताहरू भयो, एमपी एमएलए जतिजना हुनुहुन्छ होइन। हामी नर्मल मान्छे त हामी दुःखसँग हिँड्नु सक्दैछौँ। बिमारीहरू नि है, अब राम्रै मान्छे पनि बिमार हुनसक्छ हो।
हजुर
यो तपाईँहरूले एकदम बुझिदिनुहोस् है, चाँडो हुन्छ भने बाटो त मेन्टेनेन्स गरिदिनुहोस्। मेन्टेनेन्स खर्च त आउँछ होला त होइन, यो सब कहाँ गइरहेको छ होइन। दार्जिलिङ त्यस्तो डरलाग्दो खतम भइरहेको छ, पहिला यस्तो राम्रो थियो पहिला होइन। मेन त बाटो भयो कैँजली टु बिजनबारी होइन, यो मेन त यो अब कैँजली टु यता रिम्बिक जोरथाङ जाने बाटो भयो हो, कोलबुङ रोडहरू भयो, एकदम नाजुक अवस्था छ, एकदम लास्ट अवस्था हो।
हजुर,
यसमा गाडी कुदाएर खानु पनि एकदम गाह्रो भइरहेको छ हो। यो बाटो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो है भेटिदिनुहोस्। मेन त बिमारीहरूको लागि बुझिदिनुहोस् तपाईँहरूले हो। बिमारी त एकदम है गम्भीर अवस्था छ, राम्रै मान्छे पनि बाटोमै अब केही पनि हुनसक्छ हो।
तपाईँहरू अहिले नि लोड पनि कम्ती बोकेर हिँड्दैछ भन्ने कुराहरू पनि सुन्दैछौँ है बाटोले गर्दा।
हजुर हजुर, हेर्नुहोस् हामी लोड त पुरा बोक्नु सकेको छैनौँ, किन भन्दाखेरि अब बाटै त खतम छ हो। हाम्रो एमआई भएको गाडीहरू त कसरी चलाउनु हेर्नुहोस्, नचलाए पनि हुँदैन हो।
हजुर,
अब एमआईवालाले त बुझ्दैन लो बाटो यस्तो छ भनेर, त्यसले लोड पनि हामी पुरा अब कम्ती भन्दा पनि कम्ती बोकेर हिँडिरहेको छौँ हो। हामीले एकदम नाजुक भन्ने पुरा अवस्था बिजोग छौँ हामी त अहिले त हो। जसलाई उयो गर्दा पनि हुन्छ, बाटोको मेन त बाटो हो होइन। मेन त नर्मल मान्छे त केही छैन हो। बिमारीहरू त एकदम बिमारीहरूको लागि त बुझिदिनुहोस् तपाईँहरूले होइन। जो पनि हुनुहुन्छ कन्ट्र्याक्टरहरू भयो हो, अनि दार्जिलिङको अब है अनित दाजु भयो हो, सबैजनाले बुझेर बाटो त चाँडो भन्दा चाँडो है अब मेन्टेनेन्स गराइदिनुहोस्। मेन त बिमारीहरूको लागि भयो होइन, हामी नर्मल मान्छे त केही छैन हो।
हुन्छ भाइ, हुन्छ,